यसलाई यहीँ दियो भने पनि हुन्छ। यो पहिला फलिसकेको हाँगाहरू यिनीहरू। तपाईँको यो चाहिँ अहिले फल्ने हाँगा बनाउने हो कि यसलाई चाहिँ बल्ल यहाँदेखि यो समातेको भयो भने यतिकोमा चाहिँ अब तपाईँले यहाँ टी राख्नुहुन्छ होइन, टी राखेपछि त्यसमा चाहिँ पुरै तार तपाईँले कम्तीमा पनि 5वटा तार चाहिँ तपाईँले त्यहाँबाट हिँडाउनुपर्छ। त्यो 5वटा तार हिँडाउँदाखेरि अहिले म त्यहाँ पिक्चरमा देखाउँदाखेरि तपाईँहरूलाई क्लियर हुन्छ। 5वटा तार चाहिँ यसरी जान्छन् र यो जुन बिचको तार हुन्छ त्यो बिचको तारमा चाहिँ यो माथि 6 फिटमा गएर दुईवटा हाँगा मात्रै यता लाने हो कि, त्यसलाई चाहिँ नेता हाँगा भन्छ। अध्यक्षज्यू टक्क नेता हाँगाले जता जता हिँडायो त्यतै त्यतै हिँड्नु पऱ्यो नि त होइन। फेरि सट्टै एउटा नेता हाँगा चाहिँ यता जान्छ होइन, अर्को नेता हाँगा चाहिँ यता जान्छ। अनि त्यस पछाडि त्यो हरेक त्यो नेता हाँगाबाट चाहिँ हामी फल दिने हाँगाहरू चाहिँ यसरी लान्छौँ क्या, सर्ट सर्ट। तपाईँको त्यो चाहिँ कम्तीमा पनि 14-15 इन्चको फरकमा चाहिँ हाँगाहरू छोड्छौँ। एउटा सट्टै यताबाट जान्छ, फेरि त्यसको 14-15 इन्च पछाडि यताबाट जान्छ होइन, त्यसरी चाहिँ छोड्छौँ। र यो चाहिँ तपाईँको दुईवटा पोलको ठ्याक्कै सेन्टरमा लगाउँदाखेरि एकदम बेस्ट हुन्छ। जस्तो दुईवटा पोल छ नि, यो दुईवटा पोल आउँछ, यो टीको लागि यो र यहाँ लगाउनु भयो भने यहाँ बिचमा लगाउने हो कि बोट, यहाँ बिचमा लगाउने। हेर्नु यो भयो भने यो दुईवटा बोट भयो भने चाहिँ यो बिचमा चाहिँ यहाँ बोट लगाउने हो।
यो जति काटिनुहुन्छ यता
के छ त अरू?
यो सब खाली हुन्छ।
यो चाहिँ भाले हो। भालेलाई चाहिँ सबै काट्नु हुँदैन है।
सबै होइन, ठुलो छ यो त।
भाले कत्रो कत्रो रहेछ तपाईँको।
धेरै छ यो त, आधी काटी फाल्ने
सबभन्दा के काट्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु है, तपाईँलाई कन्फ्युज लाग्यो भने सोध्नु। यस्तो यस्तो भित्रको यो फलेको हाँगाहरू कोसाले फलेको होइन, यस्तो यस्तोहरूलाई चाहिँ हटाए हुन्छ। यो पनि काट्नुभयो, यो
उता पनि काटौँ, टुक्रा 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 पार्नु।
अब टुक्रा टुक्रा पारेर निकालिहाल्नु, सबैले आफ्नो आफ्नो सिकेचर निकाल्नु।
हो त नि, काट्ने अभ्यास नै हुन्छ नि त अरूलाई।
त्यसो गरी एकै ठाउँ राख्नु, त्यो फोहोरमा त्यो जम्मै लान्छ होला नि।
अहिले खुसी हुनुभयो है, काटेपछि नाच्नु भएको छैन होइन।
ए त्यो म त धेरै आगम यत्र यत्र फलोस् का।
हो त।
हजुर
यस्तो तान्ने होला नि।
यत्र।
होइन, बाँध्नु त बाँध्नु अहिले बाँध्न लगाउने हो। अर्कोमा पनि जान्छ क्या, अर्कोमा पनि सर्छ, अर्कोमा पनि सर्छ। तपाईँले त्यही भएर त्यस्तो बेलामा चाहिँ हाल्यो भनेको थुबा सिँचाइबाट हाल्नुभयो भने त यसको रोग यसैमा रहन्छ, त्यो पानीबाट सर्दैन नि त, अर्को रोग अर्कोमा रहन्छ, हुँदैन। तपाईँले पानी लगाइदिनु भयो भने त्यसको सरल बगेर जाएर त्यसको जरामा पनि पुग्छ, त्यसको जरामा पनि पुग्छ, सबैको जरामा।
गइरहेको।
तल
यता मिटर।
एक मिटरसम्म, एक मिटरसम्म जति जति मोट बोट बढ्दै जान्छ नि, त्यस पछाडि यसको जराहरू पनि फैलिने क्रम चाहिँ बढ्दै जान्छ।
तिमीले ठुलो किन खन्छौ भन्थ्यो त, मैले के गरेर नजानेको भए नि मलाई त्यो जरा खन्न मन लाग्ने रहेन होइन,
सानो भर्खर रोपेको 1 मिटर फल्नु परेन, यतिमा खन्नु पऱ्यो।
सानो लाइन यस्तो खन्न पर्दो रहेछ।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै आउँदो रहन्छ।
चलेपछि जति बढ्दै जाऊ।
यो पातहरू सकेसम्म हाल्छ, यो के भन्छ पातहरू जति फैलाइन्छ।
मल खन्न गयो।
माथिबाट रिसाएको थियो के अरे भन्दा बित्तिकै होला नि। 1 मिटर बाई 1 मिटरको।
कति पसिना आएको थियो।
पसिना त यहीँ गर्दाखेरि आयो होला नि, के उहाँ गरेर आयो।